नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई ऱ्यान्डम रिभ्यू च्यानलमा। आज म गाउँ आएको बाटो नवीन सुब्बा, जसले चाहिँ नुमाफुङ भन्ने एकदमै बवाल लिम्बू चलचित्र निर्माण गरेका थिए, उनैको धेरै वर्षपछिको मुभी गाउँ आएको बाटोको रिभ्यू लिएर आएको छु। र यो मुभीमा अकुपेन्सी धेरै छैन भन्ने सुनियो, एकदम कमैले हेरिरहनु भएको छ भन्ने सुनियो। यो चाहिँ के कारणले भनेर खबर आयो भन्दाखेरि समीक्षकको समीक्षा सुनिसकेमा चाहिँ पछि मात्रै हलमा जाए, त्यही अनुसार मैले त्यसैलाई फलोअप गर्दै यसको समीक्षा लिएर आएको छु। र मुभीको कास्ट क्र्यू यो सबैको बारेमा तपाईँहरू अब जानकार नै हुनुहुन्छ, पर्खेरै बसिरहनु भएको कुरा हो। यसमा टाइम वेस्ट नगरिकन मुभी के छ त, हेर्न लायक छ या छैन भन्ने कुरा चाहिँ अब हामी भन्न जाँदैछौँ। र यसको राम्रो पाटोबाट सुरु गरौँ, किन भन्दा कुछ मिठा हो जाए सुरुमै किन नराम्रो पाटो सुरु गर्ने है। ल, यसको राम्रो पाटोको कुरा गर्दा मुभीको कहानीमा क्ल्यारिटी छ। मुभीलाई कहाँ कति कसरी के के चिज देखाउनुपर्छ मजाले क्लियर छ। मुभी कतै पनि मेस्ड भएको छैन, आफ्नो फ्लोमा आनन्दले बगेको छ। तपाईँले त्यसलाई जज गर्नुहोस् नगर्नुहोस्, मुभीलाई केही मतलबै छैन, किनभने मुभी आफैमा क्लियर छ। त्यसपछि मुभीमा भएको क्यामेरा वर्क, सिनेमाटोग्राफीहरू म खोज्दै थिएँ कहाँ मिस्टेक गर्छ, कहाँ मिस्टेक गर्छ, कहीँ मिस्टेक छैन। एक दुई ठाउँ मलाई चित्त नबुझेको होला पर्सनल्ली, तर मलाई त्यो भन्न पनि लाज लाग्छ, किन भन्दाखेरि क्यामराम्यानले एकदमै राम्रो, सिनेमाटोग्राफरले एकदमै राम्रो काम गरेका छन्। त्यसपछि जाउँ अब हामी यो मुभीको दयाहाङको एक्टिङतर्फ। सायद दयाहाङ राईको क्यारियरकै बेस्ट एक्टिङ होला। म सधैँ एउटै गर्छन्, के चाहिँ नयाँ गर्लान् त भनेर कुरिरहेको थिएँ, तर साँच्चै भनेको उनमा केही बवाल त छ यार। मतलब भन्न खोजेको म छक्कै परेँ कि उनलाई त्यति धेरै देख्दा देख्दै पनि मैले नौलो महसुस गर्न सक्नु भनेको उनले बवालै गरेका हुन्। र उनकी श्रीमतीको रोलमा रहेकी पशुपति राईले पनि राम्रो एक्टिङ गरेकी छिन्। अनि बाल कलाकारको रूपमा रहेका हाम्रो जुन छन् प्रसन्न राई, अब उनले पनि राम्रो एक्टिङ गरेका छन्, तर प्राय उनको स्याभेजवाला रोलमा चाहिँ राम्रो एक्टिङ रहेको छ। त्यसपछि अरू यसको राम्रो पक्ष भनेको बिजिएम, क्लाइमेक्सतिरको बिजिएम अति नै उत्कृष्ट छ यो मुभीको। त्यसपछि अरू यो मुभीको राम्रो मेन पार्ट मैले फोकस गरेको भनेको डिटेलिङहरू कुन कुन कुरामा भन्दा एकचोटि खुकुरी झरेको सिन छ, ठ्याक्कै भुइँमा अडिन्छ, त्यो सिनको डिटेलिङ। त्यसपछि बाँसको ढोका खोलेको बेलामा दयाहाङ राई हल्का अल्मलिएको सिनको डिटेलिङ। त्यसपछि अर्को भनेको चस्मा लगाउँदा र खोल्दा जुन क्यामेरा वर्क भएको छ त्यसको डिटेलिङ। त्यसपछि अब गाडीभित्रको प्यासेन्जरको सङ्ख्याको रियलिस्टिक अप्रोच जुन छ त्यसको डिटेलिङ। अब अरू राम्रो पक्षको कुरा गर्नुपर्दाखेरि यो मुभीको वेशभूषा, ट्रेडिसनल अप्रोच, केही टर्मिनोलोजिजहरू जुन घुर्रा भन्ने जुन त्यो एउटा हामी स्प्राइटको बोतललाई कुच्याएर अनि एउटा धागो लगाएर घुर घुर बनाउँथ्यौँ ती चिजहरू, अनि त्यसपछि केरा काटेर डमरू, फिरफिरेहरू, त्यसपछि पुरानो चोयाको आइटमहरू होइन, त्यो बनाउने तरिकाहरू, त्यसपछि जाँड बनाउने ट्रेडिसनल तरिकाहरू, त्यसपछि फिफी भन्ने त्यो जुन हाम्रो एउटा यत्रो चोयाले बुनेको हुन्छ सामानहरू राख्नेहरू हो, ती चिजहरू सजाउनेहरू, अनि त्यसपछि अरू अझै ट्रेडिसनल कुराहरू भनेको चित्रा भन्ने जुन त्यो पछाडि हामी त्यो धानहरू रोप्न जाँदाखेरि हामी ओढेर जान्थ्यौँ नि पानीले रुझाउँछ भनेर, प्लास्टिक प्याल नभएको बेलामा हो, त्यस्ता चिजहरू, त्यो चिजहरूको बारेमा पनि राम्रो ज्ञान दिन्छ मुभीले। त्यो बेलामा फर्किनको लागि त्यो पनि बिना कैफियत, मतलब देखायो अनि फर्किहाल्यो भन्नेवाला होइन, बिना कैफियत मजाले दिन्छ त्यसमा। अनि अर्को कुरा भनेको यो मुभी सायदै गिने चुने मुभीहरू जुन नेपालको चाहिँ सेकेन्ड हाफको स्क्रिन प्ले बवाल भएको मुभीहरूमध्ये यो पनि टप 5मै पर्छ होला। एकदमै टाइट, एकदमै क्ल्यारिटीको साथ यसको सेकेन्ड हाफ लेखिएको छ फर्स्ट हाफको तुलनामा। हुन त फर्स्ट हाफ पनि राम्रै छ, तर त्यसको तुलनामा सेकेन्ड हाफ चाहिँ एकदमै बेस्ट छ। र यसको क्लाइमेक्स पनि अति सेटिस्फाइङ छ। मतलब क्लाइमेक्स इन्डिङको कुरा गर्नुपर्दाखेरि सेटिस्फाइङ, त्यो चाहिँ आफ्नो पर्सनल पर्सपेक्टिभ तपाईँले कस्तो खोज्नु भएको छ, तर एउटा एज अ मुभी एकदमै सेटिस्फाइङ इन्डिङ छ, त्यो पनि मलाई दामी लाग्यो। अब मैले गाली खाने डिपार्टमेन्ट सुरु गरौँ ल, नकारात्मक डिपार्टमेन्ट। यसमा के छ भन्दाखेरि फर्स्ट हाफको स्क्रिन प्लेको लास्टको 20 मिनट बिर्सिन लायक छ, मतलब अलिक खल्लो लाग्छ। एज अ होल मुभी हेरिसकेपछि त्यो चिज खल्लो लाग्छ, हेरुन्जेल ठिकठाकै छ, त्यसको त्यत्रो इम्प्याक्टेबल रोल थिएन। हुन त मुभी यसै पनि 1 घन्टा 40 मिनट आफैमा सानै छ होइन, तर पनि त्यो 20 मिनट काट्नु पर्थ्यो भनेको होइन, काटछाटको कुरा पनि गरेको होइन, त्यसको कनेक्सनसँग हामी कनेक्ट हुन अलिक गाह्रै पर्छ। त्यसपछि अर्को भनेको चाइल्ड एक्टरको स्याभेज रोल अथवा उसले स्याभेज डाइलग्स हान्ने पार्टहरू बाहेकको जुन उसले रोल प्ले गरेको हुन्छ त्यो एकदम डल छ, मतलब चाइल्ड एक्टरको एक्टिङ भएन अरू रोलमा। झन् रोएकोमा त हामीलाई ऊ रुयो भने हामीलाई इरिटेट फिल हुन्छ, के गरेको होला यसरी, यो डिरेक्टरले यत्रो डिटेलिङमा ख्याल गर्दा गर्दै यो चिज चाहिँ किन नदेखेको होला या यस्तै छोडेको होला भन्ने पनि शङ्का आउँछ। किन भन्दाखेरि यस्तो राम्रो मुभी बनाउँदाखेरि होइन त्यति चिजमा किन ध्यान नदिएको होला भन्ने त अभियसली भइहाल्छ। त्यसपछि उसँगै अर्को एउटा चाइल्ड फिमेल मतलब केटी चाइल्ड एक्ट्रेस छिन्, उनको रोल त झन् ध्वस्तै छ। अनि अर्को टिचरको जुन रोलमा छन् स्कुलमा, उनको पनि एक्टिङ त्यो कोटा पुऱ्याउन लिएर आएर राख्दै जस्तो छ, त्यो पनि राम्रो छैन। अरू अरू हल्का थोरै स्क्रिन टाइमिङ भएको एक्टरहरूमा खासै ध्यान दिएको देखिँदैन, त्यो पनि मलाई खासै राम्रो लागेन। त्यसपछि अर्को भनेको क्लाइमेक्सको जुन एउटा सिन छ त्यसमा अलिकति नमजाले त्रुटि भएको छ, त्यो आफै महसुस गर्नुहोला होइन, तपाईँहरूले हेरेर पनि थाहा पाउनु होला के त्रुटि भएको छ। जे होस् त्यो क्लाइमेक्स सिन अलिकति जस्टिफाइङ बनाउनको लागि चाहिँ एकदम त्यहाँ थोरै एउटा त्रुटि भएको छ, त्यसले चाहिँ त्यसलाई एकदम इम्प्याक्टफुल बनाउन सकिन्थ्यो, त्यहाँ पनि हल्का चुकिएको छ। त्यसपछि अब अरू भनेको बाल कलाकारको स्क्रिन टाइमिङ धेरै थियो होइन, उनलाई कल्ट उनको रोल उनलाई पछिसम्म सम्झिन लायक बनाउन सकिन्थ्यो होइन, एकदम इन्टेन्समा उनलाई घुसाउन सकिन्थ्यो। यसमा थोरै फेसले साथ दियो, एक्टिङले साथ दिएन, डिरेक्सनले पनि यसमा थोरै साथ दिएन। मुभी ओभरअल कहानीको हिसाबले स्लो बर्निङ टाइपको मुभी छ भन्न खोजेको, बिस्तारै बिस्तारै मुभीले आफूलाई चाहिँ निखार्दै निखार्दै लिएर जान्छ र मुभी हेर्नुहोस्, यो हेर्नै पर्ने मुभी हो एकचोटि। र म त रुँदिनँ भन्दा भन्दै पनि होइन, मुभी हेरेर को रुन्छ र होइन, अझ त्यत्रो मान्छेको अगाडि यसै रुने नै फिल्म छ भने पनि रुन सकिँदैन भने चाहिँ म चाहिँ सकिनँ है भान्जा, हामी दुवैजना रोएको हो क्या भन त?
हो।
होइन, म त थाम्नै सकिनँ क्या आँसु नै। बुवा र छोराको जुन एक खालको सम्बन्ध र ट्रेडिसनल र मोडर्न सोसाइटी बिचको कन्ट्राडिक्सन र मोडर्न सोसाइटी जब ट्रेडिसनल सोसाइटीमा एन्टर गर्यो त्यसपछि सुरु भएका डिफिकल्टिजहरू र त्यसलाई ट्याकल गर्नुपर्ने जुन एउटा सङ्घर्षको कथा छ एकदम जस्टिफिकेबल तरिकाले यो मुभीले देखाएको छ। यो मुभीलाई म कहानी यताउता गर्दा के भन्ने 3.5 भन्दा 3.5 दिन चाहन्छु। Thank you.